जे जे कुरा भए गरेका कुराहरू छन्, तपाईँ अगुवा कार्यकर्ता मात्र नभइकन तल्लो टोल कमिटीसम्म पनि पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले त्यही सन्दर्भमा नेपाली काँग्रेस जिल्ला कार्य समितिले पदाधिकारीमा कोषाध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ, प्रवक्ता पनि हामीले राखिसकेका छौँ र कार्य समिति विस्तार गर्ने क्रम अझै जारी छ। यसलाई अहिले थाँती राखौँ, म यतातिर आउँछु। अहिले धेरै चर्चा परिचर्चा एमसिसीको विषयमा भइरहेको छ। धेरै कुरा हामीले बोलिरहनु परेन, धेरै कुरा सुनिरहनु परेन, धेरै कुरा बुझाइरहनु पनि पर्छ जस्तो लाग्दैन। जुन 50 करोड डलर नेपाली यो जुन 50 करोड डलर चाहिँ यो चाहिँ अनुदानको रूपमा आइरहेको छ, त्यो पैसा मात्र विद्युत प्रसारण लाइनमा र बाटोघाटोमा मात्र खर्च हुने भएको कारणले गर्दाखेरि हामी धेरै कुरा गर्नै पर्दैन। हाम्रो घर आँगनमा विद्युत प्राधिकरणले पोल गाड्न आउँदै गर्दाखेरि मेरो स्वीकृति बेगर मेरो आँगनमा पोल गाड्न पाउँछ कि पाउँदैन, यति मात्र बुझे पुग्छौँ हामी। विद्युत उत्पादन नेपालमा भएको छ, बेच्न कि चाइनामा पर्छ कि इन्डियामा पर्छ कि बङ्गलादेशमा पुग्छ। त्यो प्रसारण लाइन लग्नको लागि बाटो चाहियो, बिजुली पोल खन्नु पर्यो। इन्डियाको जग्गामा गएर चाहिँ नि बिजुली पोल खन्दै गर्दा इन्डियाको स्वीकृति लिनु पर्दैन। मेरो घरको आँगनमा विद्युत प्राधिकरणले खम्बा गाड्दै गर्दा त मेरो स्वीकृति चाहिन्छ भन्दै गर्दा देशै फरक भएपछि स्वीकृति लिनुपर्ने होला नि। यति मात्र हामीले भनिदिए पुग्छ। धेरै कुराहरू यो विषयमा हामीले व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। र मैले सुरुदेखि भनेर आइरहेको छु, हामीले फेसबुक मार्फत गलत ढङ्गको प्रचार प्रसारमा चाहिँ हामी नजुटौँ। त्यसै कारणले नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिले अहिले अनुशासन समितिको चाहिँ गठन गरिसकेको छ। कोही पनि नेता कार्यकर्तालाई लान्छना लगाउने गलत ढङ्गबाट, दुष्प्रयास ढङ्गबाट अभिव्यक्ति दिने खालको चाहिँ नि त्यो फेसबुक मार्फत आयो भने आजको दिनबाट नेपाली काँग्रेस ललितपुर जिल्ला चुप लाएर बस्ने छैन, अनुशासनको दायरामा ल्याउँछ। यो कुरा मैले तपाईँसँग जानकारी गराएँ। अब नेपाली काँग्रेस ललितपुर जिल्लामा गुट छ जस्तो मलाई लाग्दैन। गुट छ र यहाँ सुरुदेखि भनेर आइरहेका छौँ, यो गुट उपगुटबाट मुक्त पारेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर। त्यसै चुनाव लड्दिन भनेका छैनौँ, यही गुट उपगुट रहन्छ भनेर चुनाव लड्दिन भनेर घोषणा गरेको हुँ मैले। मलाई पनि त इच्छा थियो होला नि माननीय बन्न, मलाई पनि त इच्छा थियो होला नि मन्त्री बन्न, मलाई पनि इच्छा थियो होला नि त चुनाव लड्न, त्यसै लड्दिन भनेको छु। यो मेरो कमजोरी हो। यदि यो मेरो कमजोरी तपाईँले ठान्नुहुन्छ भने आदरणीय नेताहरू, तपाईँहरू गलतमा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ तपाईँहरू। यही मेरो कमजोरी तपाईँले ठान्नुभयो भने भोलिको दिनमा मैले कठोर निर्णय लिएर म आफै पनि उम्मेदवार बन्न चाहिँ अगाडि जानुपर्ने अवस्था आउन सक्छ। मेरो तपाईँहरूसँग विनम्रका साथ अनुरोध, तिनटै क्षेत्र चुनाव जित्न सङ्कल्प लिएका छौँ हामीले। स्थानीय चुनाव महानगरदेखि नगरपालिका, तिनटै नगरपालिकामा हामी चुनाव जित्ने सङ्कल्प लिएका छौँ। त्यति मात्र होइन, बागमती गाउँपालिका पनि हामीले जित्छौँ भन्ने सङ्कल्प लिएका छौँ। त्यति मात्र नभइकन बहुमतको आधारमा हामी चुनाव जित्छौँ भनेर हामी अगाडि बढेका छौँ। हामीलाई सजिलो बनाइदिनुहोस्। जति पनि साथीहरू यहाँ उम्मेदवार हुनुहुन्छ होला, म कहिले को साथीको गाडीमा बस्छु होला, कहिले कसको साथीसँग चिया खान्छु होला, जाँदैमा उहाँलाई नै समर्थन गर्ने भन्ने हुन्छ, चिया खाँदैमा उहाँलाई नै टिकट पाउँछ भन्ने छ। गलत ढङ्गको प्रचार प्रसार भइरहेको छ। यतातर्फ तपाईँहरूलाई ध्यान कृष्ट गर्न चाहेँ मैले। केही कुराहरू मैले त्यही भएको हुनाले मैले आज केही कुराहरू तपाईँसँग राख्नुपर्छ भनेर म तपाईँसँग यहाँ उभिँदैछु। हिजो के थियो नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समिति भन्नुपर्छ। मैले यो छुपो लाएर बसेँ, छुपो लाग्दाखेरि मान्छेहरूले चाहिँ गलत ढङ्गको प्रचार गर्दो रहेछ। यहाँ के अवस्था थियो नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समिति? भवन थियो, तर कुन अवस्था थियो? कुर्सी थियो, कुन अवस्था थियो? मान्छे जान्थ्यो, बस्ने ठाउँ थिएन, पानी एक गिलास खाने पनि ठाउँ थिएन। आज सम्पूर्ण व्यवस्थापन गरेर अगाडि बढिसकेको छ। कार्यालय व्यवस्थापन गर्नु भने चान्चुने कुरा होइन, सानोतिनो मान्छेले गर्न सक्दैन। इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति भयो भने सम्पूर्ण चिज व्यवस्था हुन्छ। त्यसै कारणले नेपाली काँग्रेस ललितपुर जिल्लामा चुनाव जित्छ भनेर हामी आएको छौँ।
म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो, व्यवस्थापन सबभन्दा ठुलो कुरा हो। हामीसँग कुनै किसिमको चाहिँ तपाईँको चाहिँ स्वार्थ छैन, स्वार्थभन्दा माथि उठेर हामी अगाडि बढिरहेका छौँ। मात्र एउटा स्वार्थ भनेको तपाईँ यहाँ भएका सम्पूर्ण साथीहरूलाई चाहिँ स्थानीय चुनावदेखि सङ्घको चुनाव जित्ने सङ्कल्प लिएर आएको त्यही हो स्वार्थ, अरू स्वार्थ हामीसँग छैन। साथ दिनुहोस् तपाईँहरूले। केही कुराहरू चाहिँ केही दिन अगाडि चाहिँ नि फेसबुक मार्फत आयो, गर्नुपर्छ समीक्षा, बस्नुपर्छ साथीहरू बिचमा। कोही कोसँग बसिहाल्नु, म पनि बसेको छु, तर कतिपय कुराहरू निकाल्ने कतिपय कुराहरू ननिकाल्ने भन्ने हुन्छ। फेरि विखण्डन गर्ने, फेरि गुबो उठ गर्ने, उठ गुबो उठ राख्ने यहाँ ललितपुर जिल्लामा अन्त्य भएको छैन। गुट बगुट छ, अझै गुट बगुट यहाँ सबैलाई समेटेर लान्छु भनेर भनिरहेका छौँ हामी। के को गुट बगुट होला? हिजो मलाई कसैले भोट दियो होला, हिजो कसैले अरूलाई भोट दियो होला, त्यो तिक्तता राखिराख्नु अब आवश्यक छैन। अब सुन्नुहोस्, नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिले के के काम गर्यो तपाईँलाई भन्नेछु। यो 3 महिनाभित्र 3टा बैठक गर्यो, अभिलेखीकरणको मुद्दा अगाडि सार्यो, कार्यालय व्यवस्थापन गर्यो, सूचना प्रविधियुक्त चाहिँ पार्टीलाई अगाडि बढाउनु पर्छ भनेर हामीले अगाडि सारिसकेका छौँ। राष्ट्रिय चुनावमा गठबन्धन सरकारबाट बागमती प्रदेशका उम्मेदवार नेपाली काङ्ग्रेसका मुख्यमन्त्री आदरणीय कृष्ण पौडेललाई जिताउन गठबन्धनको अध्यक्षहरूलाई पार्टी कार्यालय बोलाएर बैठक गरेर निर्णय गराएर कमिटमेन्ट गराएर सबै साथीहरू पालिकादेखि लिएर चाहिँ महानगरदेखि सबै प्रतिनिधि साथीहरूलाई चाहिँ लिएर गएर हामीले चाहिँ हेटौँडा गएर भोट खसाल्नमा चाहिँ पटक पटक गरेर चाहिँ हामीले बैठक गरेर चाहिँ उहाँहरूलाई लिएर गयौँ। त्यसपछि तपाईँको शहीद दिवस मनायौँ। कोरोनाको कारणले सबैलाई चाहिँ हामीले चाहिँ बोलाउन सकेनौँ। यद्यपि त्यो बेलामा त्यो शहीद दिवस मनाउँदै गर्दाखेरि लगभग लगभग 100 जना साथीहरू तैपनि उपस्थित रह्यो। हाम्रो इच्छा थिएन, हामीले मात्र 20-25 जना बसेर गरौँ भनेर गरेको थियो। किन नेपाल सरकार हाम्रै नेपाली काङ्ग्रेसले चलाइरहेको सरकार भएको कारणले गर्दाखेरि सरकारले निर्देशन दिएअनुसार त्यसको पालना गर्नुपर्छ भनेर हामीले चाहिँ सबै साथीहरूलाई चाहिँ खबर गर्न नसकेको हो। त्यसपछि प्रजातन्त्र दिवस मनायौँ। त्यो दिनमा हामीले 3टा बैठक गऱ्यौँ। एउटा जिल्ला कार्य समितिको बैठक, अर्को जनप्रतिनिधिहरूको बैठक, त्यसपछि आएर तपाईँको चाहिँ नि भातृ संस्थाको बैठक भनेर चाहिँ नि 3टा बैठक एकै दिनमा हामीले टुङ्ग्यायौँ। त्यसपछि त्योभन्दा अगाडि केन्द्रीय कार्य समितिमा जितेर आइसक्नु भएपछि आदरणीय केन्द्रीय सदस्यज्यूलाई सम्मान कार्यक्रम राख्यौँ हामीले। अब वैशाखमा वार्षिक क्यालेन्डर कार्यक्रम सहितको आउँदैछ भन्दाखेरि धेरै कामहरू हामीले अगाडि बढिसकेका छौँ। बस्दै गर्दाखेरि गलत प्रचार नगरिदिनु होला। कतिपय कुराहरू ल्याउनु पर्ने हुन्छ, कतिपय कुराहरू नल्याउनु पर्ने हुन्छ। मान्छेलाई कन्फ्युज राख्नु हुँदैन। राजनीतिमा मैले पनि सुनेको छु, मैले पनि बुझेको छु। इकाइ सभापतिदेखि जिल्ला सभापतिसम्म आएको मान्छे म, कुनै व्यक्ति छैन ललितपुर जिल्लामा इकाइ सभापतिदेखि जिल्ला सभापति हरेक तहमा काम गरेर आएको मान्छे। तर म हरेक तहको मर्म र त्यसको चाहिँ नि अवस्था बुझेको मान्छे हो म। त्यसै कारणले कसैलाई काखा कसैलाई पाखा गरिने छैन, सबैको सम्मान गर्नेछु। टोल कमिटीसम्म साथीहरूलाई चाहिँ सम्मान गर्नेछु। हामी सबै समान हो। आज होला यो पदमा आज जिल्ला सभापति म भयो होला, आज केन्द्रीय सदस्यज्यूहरू आउनुहुन्न होला, कोही मन्त्री भयो होला, कोही मेयर भयो होला, कोही उपमेयर भयो होला, हामी सबै तपाईँहरू एकै ठाउँका, एउटै ठाउँको हो। त्यसै कारणले गर्दाखेरि म विनम्रका साथ आग्रह गरेँ साथीहरूलाई गलत ढङ्गले सङ्गठन अगाडि बढाउनेतिर नलाइदिनुहोस्। स्थानीय चुनाव आइसकेछ, हाम्रो एकता बिना हामी स्थानीय चुनाव जित्न सक्दैनौँ। असाध्यै ठुलो आवश्यकता हो यो एकता भनेको। हिजो 70 सालको चुनावमा पनि हामी हाम्रो एकताको कारणले हामीले चुनाव जितेका हौँ। अब पनि हामीले दोहोऱ्याइरहेछौँ यो एकतालाई अब हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाएर यसपालिको यो स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घको चुनाव हामी जित्यौँ भने यो दुलैले सजाएको जस्तो कार्यालय व्यवस्थापन त्यसको अर्थ रहन्छ। आदरणीय नेताहरू जो जसले आफ्नो उम्मेदवारता दिएको छ, जित्नुभयो भने तपाईँहरूको अर्थ रहन्छ। उम्मेदवार दिनुमा ठुलो कुरा होइन। धेरै साथीलाई भनिरहेको छु, अहिले महानगरपालिकामा हामी बहुमत छैनौँ, हो हामी बहुमत छैनौँ, अब यसपालि हामी बहुमत ल्याउँछौँ। त्यति मात्र होइन, बहुमत ल्याइसकेपछि जुन जुन वडामा साथीहरूले चाहिँ नि 2-3 जना 4 जना वडा अध्यक्षको दाबी हुनुहुन्छ, ती साथीहरू सदस्य उठ्नुहोस्। तपाईँहरूलाई महानगरपालिकामा बहुमत आइसके त्यो कार्यपालिकाको अध्यक्ष बनाइन्छौँ हामी। त्यति मात्र होइन, कोही साथीहरू जिल्ला समन्वय समितिको जानलाई तयार गर्नुहोस्। सबै वडा अध्यक्ष पद मात्र होइन, सबै मेयर पद मात्र होइन, सबै उपमेयर पद मात्र होइन, सबै प्रदेश पद मात्र होइन, सबै सङ्घ मात्र पद होइन, त्यहाँ समानुपातिकहरू पनि छन्। कोही कोही साथीहरूलाई पोलिटिकल एपोइन्टमेन्ट पनि हामी खुवाइदिन्छौँ, त्यहाँ पनि हाम्रा साथीहरूलाई चाहिँ लग्न सकिने अवस्था छ। ठाउँ धेरै छ, तर हरेक पद आउँदै गर्दा आएको पदलाई मात्र केन्द्रबिन्दुमा राखेर तपाईँले दाबी नगरिदिनुहोस्। मलाई स्मरण छ, यो 14औं अधिवेशनमा जिल्ला सदस्य उठ्ने साथीहरू थिएन, सबै महाधिवेशन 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 भनेर दौड्दै गए। अहिले आएर महाधिवेशन हार्यो, कोहीले जित्यो होला, कोहीले उठ्नु भएन होला, अहिले सबैलाई जिल्ला सदस्य चाहियो। त्यो बेला महाधिवेशन किन उठेको अहिले जिल्ला सदस्य चाहिने साथीहरूलाई? जिल्लै सदस्य उठे हुन्थ्यो नि। अनि दिएन भने रिसाउने जिल्ला कार्य समितिसँग जम्मा 9 जना राख्नुपर्नेछ। हो, मैले पनि कतिपय साथीहरूलाई झुट कुरा बोलेँ, यो कुरा चाहिँ मैले झुट कुरा बोलेँ हो। अब आफू जिल्ला सभापति उठ्नु छ, भेटाइदिने सबैलाई जिल्ला सदस्य दिन्छु भनेको, यो चाहिँ मैले झुट कुरा बोले हो। यो चाहिँ मेरो स्वार्थ थियो जिल्ला सभापति बन्नको लागि। तर के गर्ने, बाध्यता छ, जम्मा 9 जना बाहेक बनाउन पाउँदैन, 3टा क्षेत्र छ, त्यसमा पनि महिला 33% भनेको छ, सबैतिर मिलाउनु पर्छ। यो कुरामा तपाईँहरूले सहज बनाइदिनु हुन म यो चाहिँ नि साथीहरूलाई मैले विनम्रका साथ अनुरोध गरेँ। धेरै कुराहरू हाम्रो आदरणीय केन्द्रीय नेत्री उर्मिला केसीजी हुनुहुन्छ, जिजङ बस्नेतजी हुनुहुन्छ, उहाँहरूले पनि राख्नुहोला। जहाँ बस्दा पनि हुन्छ, जे कुरा गर्दा पनि हुन्छ, तर बसाइ गोप्य रहोस्, बाहिर नल्याउनुहोस्। 100 दिनको सम्भारमा भनेर जुन शब्द राख्यो नि, त्यसले सङ्गठन खलबलाउने काम गर्छ। यति कुरा बुझ्नुहोस्। म हरेक तहमा सङ्गठन गरेका मान्छे, मैले त्यही भएर भनेको यो नराखे भए मलाई आपत्ति थिएन, नराख्नुहोस्। यदि राखेको हो भने, यदि गलत काम गरेको हो भने मलाई प्रस्ट्याइदिनुहोस्, फेसबुक मार्फत होइन, मेरो कार्यालयमा आएर प्रस्ट्याइदिनुहोस्। आउनुहोस्, मसँग फेस टु फेस बस्नुहोस्। के के गल्ती गरेँ मैले, जिल्ला कार्य समितिले के के गर्यो भन्नुहोस् त्यहाँ आएर। हिजो तपाईँहरूले के के सही गर्नुभयो, आज के के गर्नु भएन, हेर्दै जानु होला। नेपाली काङ्ग्रेसको सङ्गठन कसरी अगाडि बढ्छ। चुप लाएर बसेका छैनौँ। हरेक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म काम गरिरहेको छौँ यो सङ्गठनको लागि। म व्यवसायी मान्छे, मेरो दुईटा गोदाम छ, काठको गोदाम, तर म गएको छैन। म व्यवस्थापन गर्न असाध्यै जान्ने मान्छे हुँ, सक्छु म त्यो व्यवस्थापन गर्न। आज मानिखेरमा पनि कार्यक्रम भइरहेछ, त्यहाँ हाम्रो साथीहरू गइरहेछ, सबैमा जिल्ला सभा जानुपर्छ भन्ने पनि छैन। सबै ठाउँमा हामी प्रतिनिधि खडेका छौँ, सबै ठाउँमा कामहरू सङ्गठनको गतिविधिहरू अगाडि बढिरहेको छ। निर्वाचन कमिटीले हामीलाई बैठक बोलाइरहेको छ, पटक पटक हामी बैठकमा सामेल भइरहेका छौँ। आउनुहोस् न, हामीसँग चाहिँ टेबलमा बसौँ न। पटक पटक बोलाएको छु मैले केन्द्रीय सदस्यज्यूहरूलाई। यहाँ दुईजना आदरणीय व्यक्तित्व यहीँ हुनुहुन्छ, अरू दुईजना आदरणीय हुनुहुन्न। जिल्ला कार्य समितिको बैठकमा मात्र मैले उहाँ केन्द्रीय सदस्यज्यूहरूलाई बोलाएको छुइनँ। उहाँहरूलाई पनि थाहा होला, जिल्ला कार्य समितिमा केन्द्रीय सदस्यज्यूहरू विधानले आमन्त्रित केन्द्रीय सदस्य हुन्छ। जिल्ला कार्य समितिको बैठकमा केन्द्रीय सदस्य आमन्त्रित सदस्य हुन्छ। उहाँहरूलाई अपमान गरेन, उहाँहरू माथि हुनुहुन्छ, तर माइनेट लेख्दाखेरि उहाँहरूको मुनि पर्छ, तर उहाँहरू सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ यस्तो कुराहरू। तर केही साथीहरूले बुझ्नु भएको छैन, बुझ्नुपर्छ यस्तो कुराहरू। मञ्चमा आसन गराउँदाखेरि हामीले सम्मान दियौँ कि दिएनौँ भन्ने अर्थ राख्छ। त्यो कागजको खोस्टामा लेख्ने कुराले कुनै अर्थ रहँदैन। अस्ति एउटा चाहिँ प्रदेशको कार्यक्रमको बैठकमा सिन्धुपाल्चोकमा हुँदै गर्दाखेरि मैले भने, त्यहाँ हाम्रो प्रदेश केन्द्रीय सदस्यज्यूहरूको विषयमा कुरोहरू उठेको थियो, प्रोटोकलको विषयमा। त्यहाँ पनि विवाद छन् प्रोटोकलको विषयमा। निकटतम प्रतिस्पर्धीले सिग्नेचर नगरिकन जानुभयो, जस्तो ललितपुर जिल्लामा भएको थियो, मैले बोलिदिएँ त्यहाँ। यहाँ पनि निकटतम प्रतिस्पर्धी साथीले चाहिँ सिग्नेचर गर्नुभएको छैन। मैले विधि र विधानले जे मलाई चाहिँ अधिकार दिएछ त्योभन्दा एक इन्च म तलमाथि गर्न सक्दिनँ, एक इन्च तलमाथि अगाडि बढ्दिनँ। विधानले भनेको छ निकटतम प्रतिस्पर्धीलाई जिल्ला कार्य समितिको सदस्य राख्ने भनेर। लिएर आउनु, विधानमा लेखेर लिएर आउनु, जिल्ला सभापतिमा माथि राख्ने, मलाई के आपत्ति रह्यो र?
त्यहाँ भने मैले अहिले प्रदेश केन्द्रीय सदस्यहरू यहाँ हुनुहुन्छ, यदि उहाँहरूलाई पनि केन्द्रीय सदस्य, प्रदेश केन्द्रीय सदस्यलाई जिल्लाबाट माथि रहने भने म त 13औँमा प्रोटोकलमा पुग्छु भनेर पनि मैले भने, त्यही बोलेँ मैले। सुन्नुहोला, यहाँ हाम्रो आदरणीय चाहिँ नि उपसभापतिज्यू यहाँ हुनुहुन्छ, मैले त्यहाँ के के बोलेँ, आदरणीय प्रदेश केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, मैले त्यहाँ के के बोलेँ। एजेन्डाभन्दा एक इन्च तलमाथि गएर बोलिनँ। मलाई पनि थाहा छ के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर। नेपाली काँग्रेस ललितपुर जिल्लाको त्यो कार्यक्रममा गएर इज्जत राखेर आएँ जिल्ला सभापतिले, तपाईँहरूको सबैको इज्जत राखेर आएको छु। त्यहाँ धेरै साथीभाइहरूले मन पराए मैले बोलेका कुराहरू, सङ्गठनभित्रको कुराहरू मैले गरेँ, अरू केही पनि गरिनँ। मैले कोहीसँग पूर्वाग्रह राखिनँ, कोहीसँग आग्रह राखिनँ, कोहीसँग मेरो बायस छैन। मैले सुरुदेखि भनिरहेको छु। त्यही कारणले मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई असाध्यै विश्वास गरिरहेको मान्छे हो। त्यसै कारणले मैले यसपालि चुनाव जित्छु भन्ने सङ्कल्प लिएको छु। यो मेरो सङ्कल्पलाई आफ्नो सङ्कल्प ठान्नु होला तपाईँ सबैले भन्ने मैले तपाईँहरूसँग विनम्रका साथ अनुरोध गरेँ। एकपल्ट यो महानगरपालिकालाई मैले धन्यवाद दिनै पर्छ, यो महानगर समितिलाई असाध्यै राम्रो कार्यक्रमहरू तपाईँले अगाडि बढाइराख्नु भएको छ। आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरू तपाईँले बढाउनुहोस्। आज अलिकति जोसिएर बोल्यो होला, म हाँसिरहने मान्छे, एकपटक हाँसिदिनुहोस् न तपाईँहरू पनि। कहिलेकाहीँ मान्छे हो, मान्छेलाई चित्त पनि दुख्छ, तैपनि के गर्ने, मन परे पनि नपरे पनि यो मेरो परिवार हो, यो हाम्रो परिवार हो। यही चार चार झन्डा मुनि हामी बसेका छौँ। चित्त नबुझेको कुरा मैले तपाईँहरूलाई भन्यो, तपाईँहरूलाई चित्त नबुझेको कुरा मलाई भन्यो, तर फेसबुकमा भन्ने होइन। मलाई घरमा, तपाईँको घरमा बोलाएर मलाई गाली गर्नुहोस्, म गाली सुन्न तयार छु। मेरो घरमा पनि आउनु पर्दैन। हरेक दिन 11 बजे पार्टी कार्यालय गइरहेको छु, हरेक दिन तपाईँहरू सबै आउन सक्नुहुन्छ। 11 बजे पार्टी कार्यालय जान्छु, आउनुहोस्। पत्र पत्रिका छ त्यहाँ, पत्र पत्रिका पढौँ। स्थानीय चुनाव आइसकेको छ, तातो चिया खाउँ, चुनावको विषयमा छलफल गरौँ, कसरी जिताउन सकिन्छ भन्नेतिर लागौँ। अब हाम्रो स्थानीय चुनाव अगाडि आइसकेको छ। यो स्थानीय चुनावमा हामीसँग कुनै विकल्पै छैन। हामीले त्यो वडामा, कुनै पनि वडामा वडा अध्यक्ष जित्यो भने म जितेको भावना लिएर हामी अगाडि बढौँ, हामीले चुनाव जित्छौँ। सिग्नेचर मात्र नहुने हो। आज तपाईँलाई भनौँ, अस्ति सभापति भएर आइसकेपछि महानगर मेयर चिरबाबु महर्जन र उपमेयर गीता सत्यालजीको कोठामा गएँ हामी। हामीले उहाँहरूसँग आग्रह गऱ्यौँ, कमसेकम हाम्रो मेयर उपमेयर भइसकेपछि आग्रह त गर्न पाइयो नि, सुनवाई पनि गर्न हुँदैन अरू अरू भयो भने कमसेकम त्यो सुनवाई त सुनाउनेसम्म त हामीले गऱ्यौँ नि, काम होला नहोला त्यो पछिको कुरा भयो, त्यति पनि रहँदैन। यदि वडामा हामीले वडामा चुनाव जितेनौँ भने, यसपालि वडामा चुनाव जितेनौँ भने, यो समयमा पनि हामीले वडामा चुनाव जितेनौँ भने ललितपुर जिल्लामा चुनाव कहिल्यै जित्दैनौँ। कारण मैले सुरुदेखि भनिसकेको छु, हामीसँग स्वार्थ छैन। बिना स्वार्थले सङ्गठन बनाएर हिँडेको छु, बिना स्वार्थले चुनाव जिताउँछु भनेर एउटा सङ्कल्प लिएको। यो जिल्ला सभापतिको हैसियतले मलाई विश्वास गर्नुहोस्। विश्वास गर्यो भने विश्वासको वातावरण बन्दै जान्छ। जति जति तपाईँले अविश्वास गर्दै जानुहुन्छ, जति जति तपाईँले शङ्का गर्दै जानुहुन्छ, त्यो शङ्कामा घेराबाट न तपाईँ माथि पुग्न सक्नुहुन्छ न म नै पुग्न सक्छु। शङ्काले लङ्का जलाउँछ भन्ने उखानै छ। ममा शङ्का नगर्नुहोस्, तपाईँहरू सबै मेरो लागि बराबर। यही कुराहरू मैले राख्दै म तपाईँहरूसँग बिदा भएँ। धन्यवाद। जय नेपाल।